सम्झना। एउटा फूल सम्झेर नियालिरहने यी आँखाहरूले, एकान्तमा तिमीलाई खोजिरहने यो मनको कुनामा तिमी हिँडेको बाटो हिँड्न तम्सिने यी पैतालाहरूले, तिम्रो आवाज बोकेर मेरो कानसम्म ठोक्काउन आउँदा पनि पटक्कै नथाकेको त्यो हावाले आज पठाइरहेको छ तिम्रो सम्झना। आफ्नो सुन्दरता झल्काउन वसन्तको आगमनसँगै लेकमा रक्तमय बनेका लाली गुराँसले, आफ्नो सुगन्ध बेसीसम्म पुर्याउन तम्सिएका प्याउलीले, आफ्नो अनुहार पनि छुट्याउन नसकिने गरी हाम्रो चेहरामा पोतिएको होलीको उल्लासमय सप्तरङ्गी रङहरूले आफ्नो आवाज बुलन्द गर्न खोज्दा पनि यो प्रकृतिले दिएको सजाय भोगिरहेका छन्, मौनतामै छटपटिरहेका छन् र गरिरहेका छन् मात्र सम्झना। म त्यही मौसम, त्यही ऋतु, त्यही याम, त्यही हावापानी, त्यही मौनतासँग रमाउन खोज्दा त्यही प्रकृतिले मसँग खरो प्रतिस्पर्धा गर्यो। म कमजोर हुँदै जाँदा तिमीले गरेको मात्र एक स्पर्शले मलाई प्रकृतिसँग लड्ने थप ऊर्जा दिएको थियो र मैले संसार जितेको थिएँ। आज यी नसाहरूले फेरि तिम्रै स्पर्श खोजिरहेका छन् र आइरहेको छ तिम्रो सम्झना। हुन त तिमी कालो रातमा उदाउने लाखौँ ताराभन्दा पनि पूर्णिमाको रातमा उदाउने एक चम्किलो नक्षत्र जुन हौ र मलाई यो पनि थाहा छ, मैले तिमीलाई चाहेर पनि कहिल्यै छुन सक्दिनँ। तर पनि म गरिरहेको छु प्रतीक्षा पूर्णिमाको र आइरहेको छ जुनको सम्झना, र आइरहेको छ जुनको सम्झना।